Our room for tonight. Hey guys, welcome back to my channel. केसको हालत चाहिँ क्या डेन्जर भइरहेछ। Welcome back to my channel. This is Sarda Subba and welcome to my new video. We are here in Denmark today to celebrate our anniversary, होइन। अलिकति ब्रेक टेक गरौँ भनेर सोचेँ होइन, from everything else. At this, हाम्रो ब्याल्कनीबाट चाहिँ यस्तो होला सिनिक भ्यू भएको रहेछ। हो, look at this. ओइ, खाँदा हुने रहेछ, पाकेछ। So here we are. अला, काँडाले घोचिहाल्यो। In this beautiful place होइन, to celebrate our anniversary. आज, भोलि एन्ड पर्सि, 3 days, then again back to same life हुन्छ नि त। सो या, यो भ्लग्सहरूमा चाहिँ I will show you all where we go and also leave the details where we are staying, how much we paid and everything. Stay tuned. कस्तो लाग्यो रुम?
ठिकै छ।
They have given us here tea, sugar, coffee, some knives. There's also basin. This one, microwave. There's also refrigerator, one milk. Nothing is here. I like to check. Oh, there are some cutleries, more cutleries, utensils. And the utensils चाहिँ कहाँनिर पकाउनु ठाउँमा स्टोभै छैन। Some plates. ए, भात केमा खाने भनेको यहाँ रहेछ नि रवि, plates. And then here some cups. Oh, sugar, salt पनि रहेछ। Oh, you also have some playing cards, cupboards, water boiler. ए, यहाँ रहेछ त स्टोभ। Wow, induction रहेछ। And then here maybe some, oh, torch light पनि रहेछ। Wow, nice. And also toaster. Good, good, good. And then this is our toilet. हल्का रुम हाउस टुर त्यो कस्तो भयो। यो चाहिँ यहाँनिर चाहिँ यो डिसेबिलिटीको लागि हो नि यो रुम चाहिँ। यो मात्रै थियो last option. So there is one डिसेबिलिटीको chair पनि रहेछ यहाँनिर। बाथरुम, टोइलेट यस्तो रहेछ। And Rabi is here already relaxing because he have drove a long way. So यस्तो छ। अन्त यो रुमको चाहिँ we have paid 204 or 5, something like that. यहाँनिर चाहिँ छ बाहिर बाल्कनीमा table and chairs. This is only for tonight. आजको लागि मात्रै गरेको छ। Tomorrow we are going somewhere else again. रातिको लागि चाहिँ we already brought dinner. हामी दुईजना बिचमा चाहिँ फ्याट्टै नआउने भनेको यहाँ छेउमा नियर बाई के के रहेछ इन्ट्रेस्टिङ जिनिस भनेको चाहिँ यहीँ देखाउँदैछ होटलको। अन्त यहीँ आयो ग्रिन पुल अरे। कस्तो दामी ग्रिन।
त्यो चाहिँ फोटोग्राफ दामीले खिच्थ्यो अरे यसलाई। ए, किन मलाई होइन?
होइन, ग्रिन पुल अरे क्या, यहाँनिर चाहिँ ग्रिनै हो रहेछ।
ब्लू रहेछ।
ग्रिनै रहेछ, अलिकति ग्रिन देख्दैछ छैन। किन त्यसो ग्रिन भन्छ अन्त?
माथि देख्छ हेर्नु त अनि।
म त जान्दिनँ।
यता यता जानु, एलिफेन्ट रक यहाँबाट।
बिच नआउने भनेको कि, किनकि बिच त we have seen enough होइन। स्विमिङ गर्न आउँदैन। अन्त कुनै बिच गयो भने पनि हाम्रो लागि त त्यही हो, सेमै होइन, समुद्र यस्तै। तर आज हावै छैन रहेछ हौ नि रवि। Quite different beach from others नि रवि, अलिकति डिफ्रेन्ट रहेछ नि। होइन होला, यो त एलिफेन्ट रक, एलिफेन्ट रक पनि यहीँ रहेछ, ग्रिन पुल र यो। तर त्यहाँनिर कन्स्ट्रक्सनले गर्दा बाटो is closed. Look so pretty. रविले भन्दा चाहिँ उयो अरे एलिफेन्ट रक, एलिफेन्ट जस्तो देख्दैछ भन्दैछ। हो रहेछ नि, अलिअलि देख्दैछ त अन्त।
त्यस्तो।
अँ, देख्दैछ त अन्त। वा, दुइटा एलिफेन्ट रहेछ। And this also looks like some kind of creature, like a crocodile. Crocodile with longer nose. म आफै एजम्सन गरेकै। अघि बाटोबाट आउँदै खेद्दाखेरि we got to know that Denmark is one of the top tourist place awarded हो रहेछ। अजुबा अजुबा रक्स रहेछ यहाँ त। मान्छेको जिउ जस्तो देख्दो रहेछ कोही कोही त। रवि चाहिँ त्यहाँ पुगिसकेन, यस्तो क्रस गरेछ। मलाई पनि यहाँबाट क्रस गर्नु मलाई डर लाग्यो, तर I don't know if I'm able to cross this. ओ, मैले त सक्दैन है, मेरो त खुट्टा छोटो छ। अब कसरी क्रस गर्यो? यहाँ क्र्याब पनि रहेछ, डर लाग्दो। Getting inside. ओ, यहाँ कत्रो ठुलो क्र्याब रहेछ रवि। भित्र पस्यो ढुङ्गामा। यहाँभित्र त पुरा क्र्याब छ। अब यो यहाँ पनि क्र्याब रहेछ कत्रो कत्रो।
OMG, हाम्रो पापा भए त अघि टिपेर खाइसक्यो।
Chinese food.
त्यसो नभने, किन चाइनिज फुड? हाम्रो पापाले पनि खान्छ त अन्त।
यहाँ गर, यस्तो गर। यस्तो गर, आइज।
किन, त्यहाँ के रहेछ हेर्ने रहेछ डोसा साँच्ची?
उताबाट यस्तो भ्युज दामी देख्छ भ्यू। यहाँ आइज न।
अब हेर कत्रो कत्रो क्र्याब।
खोइ। जम्प गर। One, two, three.
क्र्याब रहेछ। मेरो पापा आयो भने त इन्ट्रेस्टिङ लाग्ने रहेछ यहाँनिर, because my father loves fish world, water world. आम्मामा, क्र्याब त सब क्र्याबको दुनियाँ रहेछ यहाँनिर, जहाँ हेरे crab. Now we are moving from here, not knowing which was the elephant actually. किनकि सबै rock is looking something something, too much confusion. अब हाम्रो माइन्डमा एलिफेन्ट लगाएपछि हामी आफ्नै आँखाले एलिफेन्ट चाहिँ देखाएको जस्तो गर्छ नि त क्या।
गुलाई नि सुन भनेर सुन।
होला होला, रविको लागि त गु पनि सुन भन्यो भने सुनै भन्छ नि।
यहाँ पो रहेछ लाइनमा एलिफेन्ट त।
एलिफेन्ट त लास्ट यहाँ पो रहेछ। गएको मान्छे फर्केर फेरि के सोचेर होइन होला, अघिको त एलिफेन्ट भनेर आएको त यहाँ पो रहेछ। अघिको देख्ने चाहिँ त्यसो भए हामीले एलिफेन्टको बच्चा देखेको रहेछ नि।
छ्या, जबरजस्ती एलिफेन्ट भनेको। भन्नु नि, photo.
Finally got the elephant rock.
Finally got the blessing from elephant.
Finally got the blessing from elephant. आज सपनामा मैले यस्तो देखेको थिएँ चाहिँ, गणेश देवता भेट्नुपर्ने रहेछ, अन्त सपनामा यस्तो देखेको रहेछ। Related to something Ganesh. Ganesh. Denmark city, A Denmark city होइन, के भन्छ, डेनमार्क टाउन एक्सप्लोर गरेको अरे कि राति। Everything is dead, no restaurant, nothing is open. खाना त लिएको छ, तर भए पनि I wanted to try something from here होइन, केही कुछ इन्ट्रेस्टिङ मिल्यो भने चाहिँ खानु पऱ्यो भनेर सोचेर आएको थिएँ कि डाइरेक्ट त्यो एलिफेन्ट रक र त्यो हेरेर, but everything is closed. एउटा जग्गा खुला रहेछ यहाँ पर कि, that also they don't let take away. Kangaroo pasta छ अरे, क्याङ्गारू पास्ता खाना ट्राई गर्ने अरे, गर्दैन भने। Else everything is closed. अब यहाँ आइजे छ रहेछ, त्यो आइजे हेर्नु गएको।
Lovely IJ.
And then see, यहाँ मिडल अफ the रोडमा छ म चाहिँ। And nothing. And he wants to sit here अरे रवि चाहिँ। डेड सिटी रहेछ नि, डेड टाउन। किन होइन, जाउँ न।
म यहाँ बस्ने बित्ति।
लास्ट डे चाहिँ हामी यही टाइममा एनिभर्सरीमा मार्गरेट रिभर गएको थिएँ होइन। मार्गरेट रिभरमा चाहिँ राति पनि राम्रो थियो, not that खतरावाला town, but then it was quite good होइन। एटलिस्ट रेस्टुरेन्ट्सहरू ओपन थियो, कोही कोही सपहरू पनि ओपन थियो राति पनि, बट here none. So तपाईँहरू राति यहाँनिर डेनमार्क आउँदैछ भने चाहिँ I think you need to get your food. Otherwise बर्गर्सहरू त रहेछ त्यो के हो, BP हुन्छ नि, ग्यास स्टेसनहरूकोतिर चाहिँ रहेछ। Biggest IGA I have ever seen. आमामा, ठुलो रहेछ है। I'm taking butter chicken and two yogurt. Hit गरेर खान्छु यो। भात त अलरेडी लिएको छ मैले, इनफ हो। अब यहीसँग खान्छु। I can see here lot of options hit गरेर खानुको लागि रहेछ यहाँनिर। भातहरू थुप्रो रहेछ। यति वरि नगर्दा हुने रहेछ। यहाँको आइजिए त स्पर्श जस्तो रहेछ नि, कत्रो ठुलो रहेछ, सबै कुछ मिल्दो रहेछ।
What did you
I bought butter chicken and two yogurt for us. Rice त इनफ छ नि त, so I can eat butter chicken होइन। सबै पाउँछ तर तातो तातो खाना।
Butter chicken?
अँ, तर Rice किन त, राइस यति लिएको छ त मैले, one rice cooker.
No rice. You will not get rice.
You gonna eat everything.
Everything.
Guys, this is the next morning. We're here to do the fueling. कस्तो साह्रो यो के भन्छ, अब टायर्ड भएर रहेछ फेरि यस्तो यो गऱ्यो होइन, ट्राभल गऱ्यो होइन, टायरिङ भइरहेछ नि त आजभोलि जिन्दगी, बिमार हुन आँटेको जस्तो भयो। So we are here to also get medicine now. यो राति देखाएको टाउन चाहिँ यस्तो छ। म गएको आइजे ठुलो, यो हिजो ठुलो रहेछ आइजे चाहिँ, मस्त। कस्तो कलन्दर दिल के अन्दर चाहिँ आयो यहाँनिर चक्लेट सप। यो कहाँ कहाँ जाने भनेर आइटनरी बनाउँदाखेरि यो वाला जिनिस देखेँ होइन, यहीँनिर बनाउँदो रहेछ उनीहरूको चक्लेट। सो चक्लेट लान्छु मेरो दोस्तलाई, दोस्तहरूलाई, म आफैलाई पनि। प प्रिन्ट अरे के, कुकुर पनि रहेछ। 70% अफ अरे डार्क चक्लेटहरूतिर त। सबै गिफ्टिङ जस्तो। What is this? Rocky nuts, fruit and nuts. Paw print भएको यो रहेछ चक्लेट।
यो चाहिँ रहेछ।
यहीँ बनाउँछ अरे चक्लेट। लगेको र अवार्ड जितेको छ, 24मा पनि जितेको छ, 25मा पनि जितेको छ। Look at the view, OMG. So beautiful. ओहो, डेनमार्क भन्दा पनि युरोप कन्ट्री पुग्यो क्या हो साथी। नि रवि? We are here for breakfast खान गएको कि अनोखा जग्गामा। अनोखा जग्गा भन्दाखेरि अब यस्तो रफ रोड रहेछ। वाइनरी रहेछ हेर्दाखेरि। एन्ट्री वान वे ओन्ली अरे। कस्तो उयो रहेछ है, बाफ्रे, डरै लाग्दो बाटो।
जानु चाहिँ कहाँबाट जानु?
यही होला। हिजो नै आउनु मन लाग्यो कि मलाई यहाँनिर, but it was already closed. कहाँ पुग्यो जस्तो लाग्यो रवि अहिले यहाँनिर?
चार वर्ष हावा पुग्यो जस्तो लाग्यो।
यहाँको स्मेल, एउटा हावाको स्मेलले त कहाँ भुटान पुग्यो जस्तो लाग्यो। एक्जिट चाहिँ यहाँबाट रहेछ हौ रवि। Cafe and restaurant.
Smells so beef. Kangaroo steak.
Rabi चाहिँ हिजो चाहिँ काङ्गारो काङ्गारो भनिरहेको छ।
भात खानु नि क्याङ्गारू याद आएर कस्तो भएको थियो।
हावा नलगाइ बेसी।
गर्छ म हिजो बेलुका।
ये कैसा नज़ारा है, देखो, देखो गाइस, देखो गाइस, ऐसा है रे ये नज़ारा, बहुत सुंदर लग रहा है। यहाँनिर मेनु हेरेको के रविले, दुःख प्लेट रहेछ, दुःखको प्लेट। यहाँनिर त डल्लै खसमा त मैले खानेको जिनिस छैन रहेछ। It's not that, के भन्छ, खानावाला खाना।
Too English.
इङ्ग्लिसवाला, टु इङ्ग्लिस। मेरो एउटा बरु यहाँनिर फोटो खिचेँ। भिडियो बनाएको त पोस्ट गरिरहेको रहेछ। खो गए हम कहाँ, रंग सा है जहाँ, टेढ़े मेढ़े रास्ते जागे हैं। गाना पनि आउँदैन आजकल त। मैं भी हूँ, तू भी है यहाँ, खो गए हम कहाँ। बस है, यहाँ आएर चाहिँ थोड़ा फिल्मी हूँ मैं। कैसे कैसे रास्ता में आ गए यार हम लोग तो। सक्दैन त यस्तो खाले बाटो त। So hungry. अघि केही पाएन खाने हो। अब I will eat banana and, oh, it's raining, Ravi. Look at the view. माथि जाउँछु त। जाने चाहिँ हामी अहिले यहाँ Valley of the Giants Tree Top Walkमा गएको थियौँ। नेटवर्क नभएर यहाँ अन्दासुरमा हिँडिरहेको छ हाम्रो गाडी। यत्रो टाढोबाट आएन हामी अब डेनमार्कदेखि यहाँ कति किलोमिटर थियो? 55?
56।
55, 56 कति किलोमिटर आयो नि। वर्थ छ कि छैन हेरौँ है, let's see होइन। दिमाग खराब हो रहा है मेरा, एक बनाना सिर्फ खाया है सुबह से।
आयो त यता नेटवर्क।
आयो नेटवर्क? आएछ नि। Here is the entrance, Tree Top Walk, Ancient Empire अरे। अल्छी लाग्यो पढ्नु पनि, एनर्जी नहीं है मेरे पास इतना पढ़ने का। डेस्टिनेसन चाहिँ राम्रो होस् कि नहोस्, but the journey is so beautiful होइन। यही नै हो जस्तो लाग्यो खासियत चाहिँ यहाँको, के भन्छ, डेनमार्कको चाहिँ होइन। The place was so pretty, beautiful, आँखाको सुकून मिल गया। देखो देखो, यो जायन्ट ट्री भन्छ, यस्तो होला नि यत्रो यत्रो लम्बु लम्बु रुखहरू। 600 मिटर वक छ अरे हो। And the ticket costed us $21 each. 21, 21, 42. This is how it is, all in the middle of tall trees. नि रवि? ऐसे जगह को देखने के लिए हम लोग पैसा दे के इतना दूर से आता है। यति रहेछ यसको खासियत चाहिँ।
रुखै रुखको बिचमा ब्रिज बनाएको रहेछ। रुख चाहिँ ठुल्ठुलो रहेछ, यसो छुने रुख छुनु पनि पाउँदो रहेछ हो। यति नै रहेछ यसको खासियत नि रवि। But this bridge is very wobbly wobbly, and also I can touch like this. I can touch the leaves.
मुनि जानु।
This is all we have. अब मुनि त not cannot see मुनि. It's a bit dizzy, dizzy kind of thing. बुई कति हाइट रहेछ है तल त।
तल टपमै पुग्दो रहेछ।
OMG. This is how the अम्बा कति लामो लामो रुख नि।
हल्लेको
अप्परे, look at the height of these trees. So इतना है इसका मजा, इतना है, क्या करेगा और क्या है। अमेजन फरेस्ट में पहुंच गया जैसा लग रहा है। बाबा के छ यहाँ एकछिन बसेर उल्टी आउने रहेछ। हाइएस्ट पोइन्ट पुगेछ है। कङ्ग्रेचुलेसन। अझै हावा आयो। अबुई अबुई, म त जल्दी जल्दी जाएगा इधर में तो बहुत डर लग रहा है मुझे तो। बिचमा त अझै हावा र पानी आएर त कुदुन्जेल भयो नि नि। बिच त बङ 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 हल्लिएको बाफ्रे।
यस, हावा पानी वाज नथिङ। हावा अगाडिको बोजू लड्नु आँट्यो।
बाजे बोजूहरूलाई त साइड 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 भन्दै कुदेको नि हामी त।
स्क्वायरहरूको बस्ने ठाउँ।
ए छैन चाहिँ के पनि डर पनि लाग्यो। स्कार भयो साँप निस्क्यो भने नि। अन्त त त्यही भनेको त। ए डर्छ पनि हो।
के रहेछ?
हेर त त्यो साँपको कुरा गरेर नि। खोल्तो त यो दरवाजा।
तल पानी
के
तल।
अझै
यहाँ फोटो दामी आउँछ ल, फोटो दामी आउँछ।
फायर भएको रहेछ नि त 1937मा।
Black cobra.
Tiger snake साँच्चीको छ भने त मरिहाल्ने रहेछ मान्छे त।
टिकट
This is Mount Barker and we are staying here tonight.
30 minutes जस्तो Rest गरेर we'll explore Mount Barker.
एकछिन हल्का रेस्ट चाहिनेछ पुरा थाक्यो। यस्तोतिर बस्छ अझ हामी। भोलि चाहिँ ब्लफ नल जाने हो नि त हामीहरू हाइकिङमा। अन्त ब्लफ नलको छेउमा त होटलै नपाउँदो रहेछ। बल्ल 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 we got this one, but still यो पनि bit far from the Bluff Knoll होइन। Yeah, let's go and check in now. आजको घर चाहिँ हाम्रो यस्तो छ। This was so cheap actually. यहाँ चाहिँ बाथरुम छ, यो नम्बर 2, हाम्रो नम्बर 2 होइन रुम। यो हो रवि बाथरुम चाहिँ बाहिर छ भनेको चाहिँ यो हो उनीहरूले।
125 नि डिजर्भ गर्छ यो।
125 होइन 135।
ठिकै।
अँ धेरै this bed and that bed.
आज
Nice, cute. $135 को ओ रहेछ। Thank God. Pots and pans. हिजो जस्तो यो पनि रहेछ इन्डक्सन। यहाँ चाहिँ $50 रहेछ। अघिको डेनमार्कमा बसेकोमा चाहिँ $100 थियो fine if you don't clean our dishes. And this is our bathroom, toilet and wash basin. गाउँको घर जस्तो घर चाहिँ त्यहाँ, टोइलेट चाहिँ यहाँ। डेनमार्कबाट यहाँनिर माउन्ट बार्कर आउँदाखेरि परबाट यो टावर कति लामो आइफिल टावर जस्तै रहेछ पर भन्दै रविले देखाउँदै आउँथ्यो कि। अहिले पछ्याउँदै पछ्याउँदै आएको आइपुग्यो।
भोलि हामी यहाँ जाने होइन ब्लफ नल?
Yes, tomorrow maybe we'll be going there. I don't know. Mountain he mountain है मेरे पछि। के हो अब हामीहरू त नि माउन्टेनको मान्छेहरू भएर रहेछ यस्तै मात्रै मन पर्दछ। Beach, we prefer mountains more than beach होइन। बिच चाहिँ पहिला फर्स्ट टाइम अस्ट्रेलिया आउँदाखेरि फर्स्ट टाइम देख्दाखेरि चाहिँ wow, what a majestic thing भन्ने हुन्छ होइन। But then after later on एउटा चाहिँ स्विमिङहरू गर्नु नआएर पनि होला अलिकति। म त फेरि on top I am very much scared of यो वाटर बडिज होइन, त्यसले गर्दा इन्ट्रेस्टै लाग्दैन बिचहरू चाहिँ।
एउटा जार लाग्छ।
But then I really find it fascinating.
Greenery, mountains, this kind of thing. आफ्नो मेरो त घर पनि गुम्टुमा, गुम्बा डाँडा हो होइन, अनि डाँडामै छ। So yeah, this is where I find peace. What a style वाला फिलोसफी। कस्तो स्मेल आयो नि रवि यहाँ उत्रिँदा त, हावाको दूसरा ही कुछ और स्मेल है इधर में। Small towns are good. हामी पनि स्मल टाउनबाटै हो होइन। अनि कस्तो सुनसान नि रवि नि।
उता थिएछ नि पार्किङ अहिले।
म चाहिँ बिनी किनेको, रवि पनि, खोइ रवि पनि हेर्न अन्त। त्यहाँ लाइट पनि किनेको देखा, हाम्रो घरमै छ कि लाइट चाहिँ बिर्सेछ हामीले हो भोलिको लागि। And then I got a beanie for myself. यहाँको आइजेमा चिल्लीको दाम कति रहेछ? 39.99 per kg अरे। We are taking lots of stuffs again.
That's why I'm taking two.
Only two. हल्का टाउन देखाइन्छ है म माउन्ट बार्करको। यस्तो रहेछ। अघिको आइजे गएको चाहिँ त्यहाँ। सानो रहेछ यो। उताको जस्तो छैन रहेछ, डेनमार्कको जस्तो। यो 6मा फेरि क्लोज हुँदो रहेछ है। माउन्ट बार्करको आइजे चाहिँ 6मै क्लोज हुँदो रहेछ। हिजोको चाहिँ थाहा भएन। हिजोको चाहिँ हामी राति 6मा जाँदा पनि ओपनै थियो होइन। तर जस्तो घुमेको। I like it. What a nice place to hang out. रविलाई पनि टोपी किनिदिने। अघिकोमा चाहिँ यो पिङ्क कलरको मात्रै थियो नि त। रविलाई पनि टोपी किन्नु पऱ्यो भोलि। ब्लफ नलमा हेरेको, it's 8 degree Celsius र बिहान। I think it's going to be very cold. यहाँ दामी दामी रहेछ, कति अप्सन रहेछ। यो लैजा नि यो, I like it.
छे, त्यस्तो महँगो छ।
यो पनि छ रहेछ सिम्पल।
सिम्पल, यस्तो।
दुईजना नयाँ नयाँ टोपी लगाएर चाहिँ फेरि माउन्ट बार्करमा घुमेको। के के ल्याउनु बिर्सेछ बिर्सेछ होइन। मैले चाहिँ यस्तो हतारमा आजभोलिको दिनमा हो, सबै यहाँको होटलहरू पनि लास्ट मिनटमा बुकिङ। प्लान चाहिँ पहिलादेखि नै थियो ट्रिपमा जाने, अब यस्तो एनिभर्सरीमा त जान्छ नि त हामी। तर अब के सबै कुरो यस्तो के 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 कता कताहरू सबै लास्ट मिनटमा भएर चाहिँ we forgot so many things, lot of stuffs. Bag धरी छैन, ब्याकप्याक पनि होइन। भोलि आएर न how we'll take our water bottles and all. सानोभरि ब्यागहरू पायो, ब्याकप्याक पायो भने किन्नु पऱ्यो नि त्यो के। रविले किन्नै दिएन। किन? यहाँ पो जाने भनेको त म त खानु। Everything is closed. Cozy place रहेछ नि। And I'm having यहाँ माउन्ट बार्करको बेस्ट वाइन अरे यो, यहीँ बनाएको। अन्त यहाँ पर चाहिँ बुकरी पनि रहेछ, म बुकरी देखाउँछु है। Look at there, there's Bukari. So warm here. गरम गरम पो भयो म त, ज्याकेट निकाल्नु पऱ्यो। Finally a good dinner. अघि लन्चमा त जे पायो त्यही खाएको थियो। अहिले चाहिँ I have ordered my pork steak and some fries. म चाहिँ रुममा आएर I'm making खाना for Ravi. Having a vegetarian husband is like this. मैले त टन्नै खाइहाल्यो, but then Ravi doesn't eat that kind of food होइन। सो उसको लागि चाहिँ यस्तो यहाँनिर चाहिँ छ, एग्स बोइल गर्दैछ। यो चाहिँ अघि हामीले आइजेबाट ल्याएको छ, क्लासिक लेन्टल तड्का दाल अरे। Let's see how it taste. And then here is instant basmati rice. अघि यहाँ एक्सपेन्सिभवाला खोर्सानी दुईवटा ल्यायो। सम नुडल्स। इन्स्टेन्टवाला दाल होला भनेको त we need oil हो रहेछ होइन, यसलाई पड्काउनुको लागि। Now we don't have oil, what to do? See, heat 1 teaspoon of oil or ghee अरे। Saucepan I have already put now. कुछ जुगाड़ करते हैं, देखते हैं। Everybody are ready. We are here in Bluff Knoll को बेस. अलिकति यहाँ लाइट लगाइदिनु मेरो अनुहारमा। It's going to be 6 o'clock. हिँडाइ चाहिँ हामी 4:45मा हिँड्यौँ त। Bluff Knoll, 3 to 4 hours return. Be prepared for cool change and low clouds अरे हो। यो कति गाडी आएछ। हामी त हामी मात्रै होला भनेको त होइन रहेछ। We were wrong नि। होल बाटोमा आउँदाखेरि एउटा पनि मान्छे भेटेन। मान्छे मतलब एउटा पनि गाडी। बोक्यो त, वान बोतल बोक्यो जुनी। रविले चाहिँ हिजो किनेको हेडलाइट लगायो। घरमै थियो नि हेडलाइटहरू सबै, सबै बिर्सेछ ल्याउनु।
ह्यान्ड वार्मरहरू के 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 किनेको थियो ब्लफ नलाउनु लागि मैले सबै। I forgot everything. ए, मान्छे आउँदैछ हाम्रो पछाडि। हाम्रो पछाडि पुरा मान्छे रहेछ, not just us. म त डर लागिरहेको थियो हामी मात्रै हुन्छ होला भनेर।
2 hours later.
Finally 2 hours लाग्यो मलाई, 2 आवर्स। ओ my God, मसँग त फोन पनि थिएन, के पनि थिएन, टाइम हेर्नेको यो पनि थिएन हो। कस्तो दामी देखेको नि पछाडि। म त पुरा एलर्जी पाएँ फेरि हावा आउँदा चाहिँ कस्तो बिचदेखि त कति म त फर्स्टमै चढ्ने बित्तिकै गिभअप गर्न आँटेको। एकैछिनमा यति स्टिफ रहेछ त्यहाँनिर ह्या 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 भएर रवि त रिस उठले उहाँलाई म देखेर रिस उठेर माउन्टेन गर्ल अरे, माउन्टेन गर्ल यस्तो भन्छ च्याङ च्याङ गर्दै जा त भनेर चाहिँ पठाइदिएको थियो। आरामले आएको नि, रेस्ट गरेन त। तर म त्यो गएपछि बिस्तारै बिस्तारै हिँडिबस्यो। 2 आवर्स लागेछ मलाई। आम्मामा, 7:47 भएछ। 2 आवर्स अलिकति लागेछ। कति दामी देखेको नि। हालत पत्ला भयो मेरो त, हालत पत्ला। OMG, खुट्टाको चाहिँ के हालत हुने हो कि नि। वा, but then look so good. Oh, this is the view. Baby छ त, तेरो फोटो खिचिदिन्छु म।
म चाहिँ तँ जा, म पनि।
देख्छु, दामी देख्छ नि।
जा तल झर। भिरमा होइन, छेउमा।
डेन्जरस है, चिसोमा जाने रहेछ।
यता हेर।
क्या नजारा है। There is the car park. यसलाई जुम गर्दा देख्छ है हाम्रो गाडी। ओ, देखिरहेछ। I made it. बाफ्रे, गर्नु चढ्नु नसकेर कस्तो ओठ पनि फुटेछ।
जाने?
हे माउन्टेन देउता, माउन्टेन देउता आएको प्रेयर गर्दै। टप अफ the वर्ल्डमा पुगेछ नि कालु।
कस्तो चिसो। छिरायो म त।
अब चाहिँ फर्किनै सक्दैन रहेछ, बडो जाडो। आज चाहिँ हो हाम्रो एनिभर्सरी, 11th year of togetherness होइन, रवि र मेरो 11 इयर्स। कस्तो एलर्जी भएर रातो भएछ जिउ त। अब चाहिँ ज्याकेट लाउनु पऱ्यो। छु, बाई बाई ब्लफ नल। बसमै चढ्ने बित्तिकै म त गिभ अप होस् यस्तो रहेछ भने थाहा भयो कि होस्, बरु फर्दर गएर रिग्रेट मात्रै खान्छ होला भनेर चाहिँ रिटर्न गर्नु आँटेको, रिटर्न ब्याक हुनु आँटेको म त। But then I tried, forced myself. Rabi चाहिँ च्याङ च्याङ गर्छ कि बरु अर्को छिलिप मान्छेहरू मलाई "You can do it, you can do it" भन्दै मोटिभेट गरिरहेछ कि। अन्त रवि चाहिँ मलाई "हेत्तेरिका, माउन्टेन गर्ल भन्छ" भन्दै डिमोटिभेट पो गर्छ। त्यहाँदेखि चाहिँ जा भनेर चाहिँ अन्त म आफै आएको नि पछि पछि। Look at the view. यति दामी भ्यू आउँदाखेरि पनि। तर मेरो हातमा फोनै थिएन हो, सबै रविलाई जिम्मा दिइरी चाहिँ म चाहिँ खालि हिँडेको हो। के पनि क्याप्चरै नगर्नु। अब अहिले जाँदाखेरि क्याप्चर गर्छु है। So worth taking this hike though. Also today's day was so clear. खास गरी चाहिँ यो ट्रिपको प्लानिङ गर्दाखेरि हिजो चाहिँ मैले यहाँ ब्लफ नल आउँछु भनेर सोचेको थिएँ, but then since it was raining, अन्त मैले सोचेँ may not be a good idea भनेर चाहिँ आज चाहिँ दिन क्लियर भएर चाहिँ आज डिसाइड गरेर मिडवे पुगेँ होइन। अघि आउँदाखेरि चाहिँ यो वाला भिडियो बनाउनु मन लागेको थियो मलाई खास गरी। यहाँ हाम्रो कार पार्क। यहाँ आइपुग्दा मलाई त खतरा लागेको भयो, यत्रो हिँडेछ भनेर। यस्तो स्टिफ छ, हालत त लगायो, खुट्टा सिबर गर्नु थाल्यो अब त। तल ओह्रालो बाटो हिँडेर हिँडेर है यस्तो स्टिफबाट आएको। ल, पानी भरेको हुँदैन होला है खानु। हाम्रो चाहिँ खाने पानी सक्यो कि रविले भरिरहेछ। यहाँबाट त तैँले अघि मलाई पुरा गाली गरेको त। अन्त म यहाँबाट आएको रिस उठेर।
यहाँबाट नघुमी अरे। अला खाइरहेछ यहाँ धाराको पानी रवि चाहिँ। ला ला ला, मेरो टोपी।
गनाउनु गनाउनु त्यहाँ गयो त।
म त खाँदिनँ।
खाना अलिकति।
नखाने, म ज्वरो आउनु आँटिरहेको छु त्यो माथि। टिप मेरो टोपी। यहाँनिर त अघि हामी अधेरै थियो नि। हेर्दाखेरि यहाँ एफएम पहिला आउँदाखेरि एफएमले उसको नाम लेखेर गएको रहेछ है।
रहेछ नि एफएम।
बदमास गरेर गएछ है केटाले यहाँनिर रुखतिर नाम लेखेर। रविले कस्तो हाउडी लाउँदैछ मलाई। ताक्साङ चाहिँ म कहिले गएको छैन नि त, but then to go to Taktsang is always is all also to go to Taktsang is also in my bucket list always होइन। तर कहिले पनि जुडेन होइन। तर I haven't योमा जान्छु योमा जान्छु भनेर कहिले पनि मैले भनेको छैन। तर एक दिन चाहिँ जान्छु भनेर चाहिँ छ दिमागमा। रविले भन्दाखेरि चाहिँ म त ताक्साङ त झन् जान नसक्ने रहेछ अरे, किनकि this is not that tougher अरे भन्छ उसले चाहिँ। ऊ त एक घन्टामै जान्छ अरे ताक्साङ पनि। हाउडी लगाउँदो रहेछ, एक घन्टामै लाग्दछ। यहाँ यो बाटो त ऊ एक्लै आएको भए त आधी घन्टामा पुग्थ्यो अरे।
आधी घन्टा पुग्यो पो।
हाउडीको स्टाइल।
यहाँ मुनि गएर देख न म कसरी हिँड्छु उकालो। 30 मिनट्स
30 मिनट्स अरे। यो चाहिँ उसको उकालो एक्लै भए चाहिँ 30 मिनट्समा पुग्थ्यो अरे।
1 किलोमिटर 7 मिनट्समा।
अरे मैले रवि अघि उकालो आउँदा यहीँ पुग्दा यहीँ पुग्दा
माउन्टेन देउता।
त्यस्तो गरेँ अरे मैले अघि। यहाँसम्म चाहिँ अब खासै गऱ्यो भने चाहिँ 1 किलोमिटर मात्रै आएको रहेछ नि त। अन्त अब 3 किलोमिटरको ट्र्याकिङ रहेछ होइन यहाँदेखि तलदेखि कार पार्कदेखिको माथि समिटसम्म चाहिँ। अन्त 1 किलोमिटरमै म त्यस्तो साह्रो परेको किन उस माउन्टेन देउता भनिन्जेल भएको। यस्तो गरेर मैले हे भगवान् अन्त चाहिँ प्रे गरेको नि, गिभ मी शक्ति, गिभ मी the power भनेर। र बिचरी रिसले बाफ्रे बाफ, माउन्टेन गर्ल यस्तो हुन्छ, माउन्टेन गर्ल यस्तो हुन्छ भन्दै
यस्तो गाली गर्दैछु।
तोस है। खास गरी अरू बुढाहरू भए त कस्तो मोटिभेट गर्दै सपोर्ट गर्दै लान्थ्यो होला क्या। एकखेप बिचमा त पुरै नसक्दा त त्यसले मेरो हात यस्तो पक्रेर त छन्न लोडेको कि आमा झनै खुट्टा भाँच्यो त्यतिखेर त मेरो।
हाउडी।
अब यहाँनिर कुहिरो लाग्नु थाल्यो। ऊ माथि डाँडातिर सबै कुहिरो लाग्यो। अघि त झिलिली घाम थियो, एकैतालमा कुहिरो लाग्नु थाल्यो अहिले। पुग्यो हामी, we made it. Thank you mountain देउता for giving me the strength to climb up and come down. यहाँनिर यस्तो हुँदो रहेछ होइन, class 1, class 2, class 3, class 4। यो वाला ब्लफ नल चाहिँ क्लास 4 रहेछ। Allow 3 to 4 hours to return अरे। 3.1 kilometers रहेछ होइन। 3 to 4 भनेपछि हामीले कति लगाएछ अहिले? It's about to be 9:30 होइन। सो 6मा हिँड्यो भनौँ न, 7, 8, 9, 3.5 hours लागेछ। I think it is good होइन। 3 to 4 hours भनेपछि बिचमा यहाँ तल चाहिँ ब्लफ नल क्याफे भनेर रहेछ। ठिकै रहेछ। We'll have some coffee and breakfast maybe. यस्तो निन्द्रा लाग्यो कि बाटोमा भगवान् के भनेर, फेरि ड्राइभर दाइ पनि निन्द्रा लाग्छ होला भनेर चाहिँ आँखा खोलेर आएको। So we are here right now in Castle Rock Granite Sky Walk हो कि के, on the way to Albany होइन। आज चाहिँ we are staying in Albany, so last चाहिँ एल्बनी जाने गरेर सोचेको थिएँ। यसो घुम्दै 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 to see this place like this rock castle अरे। यहाँ पनि हिँड्नुपर्ने छ। I wasn't prepared for this. यहाँ चाहिँ क्लास 3 अरे, अघि चाहिँ ब्लफ नलको चाहिँ क्लास 4 होइन। 1 किलोमिटर अरे। Allow 1 hour for leisurely walk. Oh my God, this wasn't expected. Already my legs are paining. My God. धीरे धीरे बेबी।
चल बाबुजी, 700 मीटर है अभी।
हाउडी लगाएको साला।
हिँड।
तलबाट चाहिँ 1 किलोमिटर अरे, यहाँ माथि अन्त 2 किलोमिटर पो।
हिँड, वहाँदेखि प्लेन रहेछ माथि फेरि।
देखेको पनि छैन होला क्या हाउडीमा।
के भन्नु तर्सिन्छ र
म ब्लफ नोनबाट यहाँ आएको भने त तर्सिन्छ होला।
होला। तँभन्दा मोटे मोटे हिँड्दैछ। Wow.
Finally here. Granite Skywalk. खै, यति मात्रै रहेछ।
ऊ माथि छ हौ।
ए, माथि रहेछ नि। मैं तो तीसरी बार थक गई। सर रवि खतरो खिलाडी। यस्तो रहेछ यहाँको बाटोहरू चाहिँ क्या, खतरो खिलाडी वाला। सिँढी रहेछ त्यहाँ कि सेल्फ मेड स्टेयर्स हो। अझै कसरी जाने? नसक्ने रहेछ।
यसरी।
खतरो खिलाडी रहेछ यहाँबाट त। यहाँबाट पनि दोस्रो चाहिँ बाटो, नर्मल बाटो नै इधर में तो बहुत टेढा मेढा है यार। अरे, कैसे जगह में आ गया यार हम लोग तो। बाप रे।
What a view from here, cloud.
Cloud. So this is the Castle Rock and Granite Skywalk. Beautiful. अघि आउँदा चाहिँ नि छेट्न आँट्यो, अनि यहाँनिर चाहिँ स्टाइल यस्तो यस्तो देखाउँदै बस्छ। साथी पनि पाइँदैन चाहिँ। उनीहरू चाहिँ हिजो ब्लफमा गएर आज चाहिँ यहाँ आएको अरे। हामी चाहिँ आजै ब्लफमा गएर आज यहाँ आयो भने त छक्कै परिरहेको छ। यहाँ त कुहिरो कुहिरो, उनीहरूले त हिजो सनसाइन पनि, ए, सनराइज पनि देखेन अरे, सबै कुहिरो भएर। Look at this.
देखेर उनीहरूले त आज पनि देखेन भने होला अहिले त। फेलिली गोइङ,
फेलिली coming and coming.
फेलिली कमिङ।
अनोखा जग्गा अरे, सब अनोखा। कस्तो लाग्यो अहिलेसम्मको त? यहाँनिर 3 डेज भइसक्यो घुमेको, कुन चाहिँ दामी लाग्यो सबसे?
ब्लफमा ठिक थियो। सेकेन्ड यो रहेछ।
160 जस्तो छ होला। Finally finished the hike. आउँदा आउँदा पानी पनि पऱ्यो। आज चाहिँ मेरो खुट्टाको चाहिँ के हालत भइरहेछ होला कि, च्याट जिपिटीलाई सोध्नु पऱ्यो के गर्नुपर्छ भनेर।
के गर्नुपर्छ? गएर तातो पानीमा
लामा मर्छ त।
स्टोन बाथ टेक गर्नुपर्छ, hot stone.
Psycho भयो, psycho psycho.
Yes, you did it. 10 kilometer, 10.24 kilometer.
Up and down, त्यो पनि सोच्न, साइको।
सोच्न नि।
त्यस्तो लाइफमा कहिले पनि गरेन होला।
मान्छ के हो?
यो पालिको एनिभर्सरी चाहिँ यादगार भयो। हेलो, म त गएकै गाडीमा पानी खाने पुरो तिर्खा लाग्यो। यहाँनिर अघि आउँदा त 1 किलोमिटर मात्रै देखाएको थियो जस्तो लाग्यो त। के पढेछ हौ मैले? डिस्टेन्स 1 किलोमिटर अरे, but this is not 1 kilometer रहेछ नि त, 1-2 किलोमिटर्स रहेछ। क्रेजी डे भयो। अब चाहिँ I will not go anywhere, even though it's just 12:30 right now. यहाँनिर पनि कति लागेछ? 2 आवर्स लागेछ माथि तल। I can't imagine. I have to go and rest. Otherwise, it will be a rest in peace. सार्तो सुब्बा। आल्बनी पुग्यो finally.
Welcome to Middleton Beach Holiday.
Middleton Beach Holiday Park. आजको बसाइ, ओइ गाडी, आजको बसाइ चाहिँ यो Big Four Holiday Park.
Check in here, baby.
जहाँ
Get the key. तेरो नाम छ नि त त्यहाँ बेबी।
थाहा छैन।
जानु बेबी छ्या।
होइन हो, यो उनीहरूको लागि इलेक्ट्रिसिटीहरू त्यस्तोहरू नि त, क्याम्पर भ्यानहरूको लागि।
रेन्ट आउँछ।
अँ, त्यो यो जग्गाको लागि रेन्ट दिनु पऱ्यो नि त क्याम्पर भ्यानहरू। क्याम्पर भ्यानहरू त्यस्तो यहाँको होटलहरू सबै यस्तो हुँदो रहेछ नि अलिकति नि, क्याम्पर भ्यान पनि राख्नु दिने खाले क्या। हाम्रो चाहिँ यो
कुन?
DD4 अरे। And this is our room for today. यो त अपार्टमेन्टै जस्तो छ। के नपाएको नि यो पनि लास्ट मिनटमा। खास गरी एउटा दामी थियो, त्यो त लास्ट मिनटमा चेकआउट गर्दाखेरि सोल्ड पो अरे। यो त डबल रुम छ यहाँनिर। यहाँनिर चाहिँ दुइटा रुम छ। One bedroom is this and another bedroom is this.
सेम साइज होस् नि दुइटा bedroom. And the special here is we have a jacuzzi. Jacuzzi भन्छ होइन। We have a spa here. And we can also cook here.
कति स्लो वाला।
Oh, look at the view, so pretty.
Beauty, beauty, beauty. उहाँ बोर्ड and old.
हामी चाहिँ आइपुग्यो the gap भन्नेमा। खास गरी चाहिँ आजको चाहिँ हामी एल्बनी यहाँ हाफ डेमै पुग्ने गर्ने थियो नि त। And then we wanted to see all around Albany, but then कस्तो टायर्ड भयो नि त। यो त्यो ग्रानाइट स्काई वक चाहिँ एक्सपेक्टेडै थिएन त्यस्तो लामो वक हुन्छ भनेर। म त बिमारै भएँ, I got fever होइन। अन्त अघि रुममा गएर त took shower and then I slept होइन। I still have fever जस्तो भइरहेछ। So here we are. के चाहिँ हो the gap भन्ने? The Gap and Natural Bridge अरे हौ। यिनीहरू चाहिँ अलिकति यहाँको एल्बनीमा हेर्ने जिनिसहरू रहेछ। सो we just came. अहिले अब के भन्छ, राति हुनुभन्दा अगाडि बिफोर सनसेट। कस्तो तातो पनि तातो भइरहेछ मेरो त अनुहार। हाँ, I don't know. ओ हो रहेछ त वेल। वाउ, छिटो छिटो मेरो फोनबाट जुम गरेर हेरौँ। Wow, this place is not bad नि रवि। म चाहिँ के हो the gap भनेको भनेर। खासै गरी भनेपछि हामीले आइटिनरी पनि बनाएको छैन, त्यसै ऱ्यान्डमली के हो। हामी चाहिँ चप्पै यतै चप्पै यतै, टाइमै छैन त्यस्तो आइटिनरी बनाएर आने हो। आयो, यतातिर हेऱ्यो गुगल म्यापमा के के छ हेर्ने जिनिसहरू, गाडी कुदायो आयो। अघि हामी तल र माथि ब्लफ नलमा तल माथि त्यो ग्रानाइट स्काई वकमा तल र माथि गरेर त 20,000 स्टेप्स हिँडेछ क्या। Is it well, baby? के भन्दैछौ? हो रहेछ त।
पानी डुब्दै निक्लिँदैछ। ऊ।
ऊ हो।
हो रहेछ त।
वा, अघिदेखि नेचर ब्रिज भनेको के होला भनेको यो रहेछ नि त, नेचुरल ब्रिज। यहाँ एल्बनीमा चाहिँ कस्तो उहिले उहिलेको एन्सियन्ट हाउस रहेछ। आया, अब चाहिँ राति नहुनुभन्दा अगाडि अलिकति एल्बनी लास्ट अब चक्कर लगाउने भनेर आयो। सबै टाउन हेऱ्यो, अब एल्बनीको पनि टाउन हेर्नु पऱ्यो नि त नि। This is the Albany town. Looks quite old, old type of town. Vietnam वारमा मरेकोहरू रहेछ है यहाँनिर चाहिँ, मेमोरेबल। दामीवाला टाउन रहेछ है यहाँको टाउन त, एकदम एन्सियन्टवाला। रविले मलाई फोटो खिच्दै खिच्दै।
यहाँबाट उता फोटो खिच्नु
यहाँदेखि ल।
ओल्ड बिल्डिङहरू।
सेन्टरमा आयो हामी चाहिँ अब center. This is the center of Albany. अब चाहिँ हामी यहाँ जानु आँटेको लिटल इन्डियामा माम खानु। यहाँनिर त यो के भन्छ, रेस्टुरेन्टको पनि कति अप्सन रहेछ। यहाँ त होल लाइनमा रेस्टुरेन्ट रहेछ, यहाँ पनि रेस्टुरेन्ट रहेछ। And here is Indian restaurant. कति भयो होइन, राम्रोसँगले खानै नखाएको जस्तो भइरहेछ। How to cross this road now? Rabi त क्रस गरिहाल्यो, म अड्क्यो भिडियो बनाउनु त। कति दामी क्लक टावर जस्तो रहेछ। कस्तो रहेछ? Pakoda is here. My fish.
Fish or paneer?
रविको चाहिँ भेज थाली आयो। Let's see कस्तो छ यहाँको खाना। मलाई पनि दे अलिकति मटर पनिर। Hi guys, this is early morning होइन। अब चाहिँ घर फर्किने। यहाँबाट चाहिँ हाम्रो जहाँनिर बसेको थियो नि आजको होटल एल्बनीमा, त्यसको चाहिँ अगाडि नै बिच छ होइन, तर जानै पाएन, टाइमै पाएन त हो। कस्तो रहेछ भनेर हेर्ने जाने गएको त्यसै। अहिले अब जानुभन्दा अगाडि राति कस्तो कराइरहेको थियो यहाँनिर ओसन वेभ्सहरू। ओ वाउ, सनराइज हुनु आँटेछ। यस्तो रहेछ। खुट्टा डेड भएछ है, खुट्टा डेड भएछ, लङ्गडे भएछ नि यो आज त। यहाँ घर फर्किँदै गर्दा विलियम्समा रोकेर ब्रेकफास्टहरू खानुको लागि रोकेको कि आफ्टर 2.5 आवर्स यहाँ रोकेर हिँड्दा त खुट्टा त मरेछ। आला पप्पा म्याराथन कुदेर भोलिपल्ट हिँडेको जस्तो फिलिङ भयो। Last food for the trip र यो चाहिँ ह्यास ब्राउन मात्रै खाइरहेको छ। यस्तो खाले पनि पाउँदैछ, खाना भनेको मान्दैन।
राम्रै छ।
हँ? हिजो हिरो देखाइरहेको थिएन, आज खङ्जाङ खङ्जाङ हिँड्दै आइरहेको छ हिरो केटा त। हिरो केटा त के भयो अन्त, आधी घन्टामै ब्लफ नल पुग्ने त। Hey guys, back to business. Today is Friday होइन, फर्केर आयो फुड ट्रेलर लिएर। Though not that well, feeling well होइन। यो त्यो के भन्छ, हिजै भनिहालेँ होइन, खुट्टाहरू सबै त्यो माथि मुनि ट्रेकिङ गरेर यस्तो साह्रो परिरहेको छ। Anyways, the show must go on. So I think video पनि मेरो एकदमै लामो भयो होला यो पालिको, यो सबै होल ट्रिपको। Anyways, I decided to do it, put it all together, no matter how long it gets. If you have watched till here, thank you so much for watching my video. So till then, take care. Bye bye. See you in my मेरो trailer देखाएर गरिदिनु लास्टमा चाहिँ। See you in my next video.